आदरणीय दर्शकवृन्द, नुवाकोट स्याम्ची आज एक थुन्से घाँस काटियो। नुवाकोट स्याम्ची यो त किसान पनि हो, किसान। घाँस काट्नलाई नेपालभरिकोमा आइमाईहरूले भ्याउँदैन, तर यो कैलाशको आइमाईहरूले पनि भ्याउँदैन। अब एक थुन्से घाँस काटियो। जङ्गबहादुरले नेपाल बेलायत भ्रमण गर्दाखेरि भाषणमा के भनेछ भने चाहिँ, "I'm no चान्चुने Jangbahadur Rana, first Prime Minister Nepal" भनेछ भाषणमा। उहाँ बेलायती महारानीले चाहिँ उ दिँदाखेरि नुवाकोट स्याम्ची नै no चान्चुने man in Kabilash now, okay? Nuwakot Syamchi कुनै पनि काम गर्न लाज हुँदैन। हरेक काम भारी बोक्ने त घाँस काट्नेदेखि लिएर यहाँ मेरो आफ्नो घरमा घाँस काटिरहेको छु। यो सबजना हाम्रो नेपाली के चाहिँ कृषि कर्म गर्नुपर्छ, वस्तु भाव पाल्ने, कुखुरा बाख्रा यताउति सबै कुरो होइन, मिलाएर समूहमा पाल्नु पऱ्यो क्या, परम्परागत हिसाबले होइन। नुवाकोट स्याम्ची यतिखेर यहाँ चाहिँ किसान हो। म पहिलेदेखि नै फार्मरमा काम गर्ने हरेक, अहिले मैले त सोसियल मिडिया चलाएर सबैले चिनिरहेको छन् होइन। अहिलेको नयाँ पङ्क्तिमा अल्छीपना छ, काम गर्नुपर्छ जोस जाँगरले। मान्छे बुढो भयो भने 100 वर्षसम्म काम गर्न सकिन्छ होइन। 50 वर्ष अहिले गणतान्त्रिक नेपालमा 50 वर्ष युवा हो, 50बाट माथि लागेपछि बल्ल वृद्ध अवस्था लाग्छ। जोस जाँगर निकाल्नुपर्छ काम गर्नलाई। पहिला म सुरुमा त नेपालमा 95% झन्डै 95भन्दा 98% कृषिमा आएको थियो। अहिले घटेर तपाईँको मुस्किलले 45, 60%, 55% लस भएको अवस्था छ। जम्मै भारतीय तिउन तरकारीदेखि चामल सबै कुराहरू। अरे हाम्रा रैथाने बालीहरू सबै विदेशी प्रभावले गर्दाखेरि नेपालबाट उत्पादन भएको निर्यात नभएर खालि आयातमा आयातित नाक पुग्नेदेखि चाक पुग्नेसम्म, दाँत कोट्याउनेसम्म सबै विदेशी। महिलाहरूले लगाउने हरेक कुराहरू के क्रिम पाउडरदेखि सबै नै विदेशी होइन। त्यसकारण अलिक घन्टी सरकारले चाहिँ नेपाललाई डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट भनेको के हुन्छ भने परनिर्भर, परनिर्भर हुन्छ। डिपेन्डेन्ट भनेको आत्मनिर्भर। हाम्रो नेपालमा नेपालको भएको स्रोत साधन चाहिँ प्रयोग गरेर मुख्य कुरो चाहिँ कृषि, पहिलाको कृषि अर्थतन्त्रलाई एकदम बलियो बनाउनु पऱ्यो। कुनै पनि नेपालीहरू कुनै विदेश जानु पर्दैन, माइकेल लाल कुनै माइकेल लाल विदेश जानु पर्दैन। विदेशमा गएर भाँडा माझ्नै पर्ने, हरेक कुरा टोयलेट सफा गर्नुपर्ने, हरेक नेपालीलाई कुन कुन पदमा दिन्छ जागिर? मलेसिया, दुबई, कतार, अहिले विभिन्न अस्ट्रेलियाहरूमा गएका छन्, जापान गएका छन्, होइन? कुन नेपालीलाई कुन पदमा दिन्छ? त्यहाँ काम नगरी हुँदैन। अहिले जुन कोरिया भन्छ, कोरियामा तपाईँको फार्मर काम गर्ने हो। त्यसकारण हाम्रो चाहिँ पहिला हाम्रो नेपालमा भएको स्रोत साधन प्रयोग गरेर नपुगे मात्रै विदेशबाट ल्याउँ। ए, अहिले जिरो अवस्था छ, होइन, जिरो अवस्था छ। नेपालको अर्थतन्त्र जिरो अवस्था छ। अहिले घन्टी सरकार बनेपछि झन् चाहिँ एकदम चरम ऊ छ। त्यस कारण घन्टी सरकारले चाहिँ सोध्नुपर्छ। र नुवाकोट स्याम्ची एउटा किसानको नाताले यो त घाँसै, यो भानुभक्तले चाहिँ भानुभक्त त्यसै माघको के अरे आदिकवि भए भने एउटा चाहिँ तनहुँमा घाँसी गुवामा एउटा घाँसेले चाहिँ घाँस काटिरहेको छ। अनि के गर्न लाग्यो घाँस भनेर भन्दाखेरि चाहिँ म चाहिँ यो घाँस बेचेर चाहिँ म कुवा खनाउन चाहन्छु। अहिले तनहुँको तपाईँको दमौलीभन्दा यता, डुम्रे बजारभन्दा उता हेर्नुहोस्, त्यहाँ बाटोभन्दा मुनि एउटा घाँसी कुवा छ। त्यही घाँसीको प्रभावले गर्दाखेरि, एउटा घाँसीको प्रभावले गर्दा भानुभक्त आदिकवि बनेको कुरा प्रष्ट रूपमा देख्नुहुन्छ तपाईँले। हरेक कुराहरू हेर्नुहोस् के, इतिहासका कुराहरूदेखि लिएर अहिले वर्तमान विगतका हरेक कुराहरूमा हेर्नुहोला। त्यसकारण नेपालीले काम गर्न चाहिँ लाज हुँदैन। अहिलेको पहिलाको मेरो पुस्ताभन्दा अहिलेको युवा पुस्ता एकदम अल्छीपना भएको छ, काम गर्न जोस जाँगर, हिलो लाग्छ कि मल लाग्छ कि गोबर लाग्छ कि भन्ने यताउति छिछि दूर दूर गर्ने कारणले गर्दा हाम्रो नेपाल अहिले अवस्था भइरहेको छ है त। ल, नुवाकोट स्याम्ची लाइक, फलो, कमेन्ट गर्नुहोला। नुवाकोट स्याम्चीको कबिलास खबर भन्ने पेज छ, त्यसलाई फलो गर्नुहोला। मन परेमा सेयर पनि गर्नु। अर्को कबिलास खबर भन्ने सोसल युट्युब च्यानल रहेको छ, त्यसलाई अस्ति घन्टी हल्लाउनु पर्ने हो, घन्टी हल्लाउनु पर्दैन, अहिले त घन्टी बटन थिचिदिएर सब्सक्राइब गरिरहनु होला। मन परेमा तपाईँको लाइक सेयर पनि गर्न सक्नुहुन्छ तपाईँले। यसमा तिनवटा युट्युब, तिनवटा मिडिया, सोसियल मिडिया चलिरहेको छ। अर्को चाहिँ अहिले टिकटक रहेको छ नुवाकोटे श्याम क्षितिजको, श्याम क्षितिज हो @150। त्यसमा तपाईँको टिकटकमा अहिले पनि नुवाकोटे श्याम क्षितिजले आइरहेको छ, त्यसमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। नुवाकोटे श्याममा तपाईँले त 1000 लाइक दिन त तयार छ है त। ओके भाइ।